रौतहटमा छठ पर्वका लागि ताल तलैया र नदी किनाराका घाटहरू दुलही झैं सिँगारिएका छन् भने टेन्ट, झिलिमिली, मूर्ति, ध्वजा पताका लगायत वस्तुहरूले सजाएर झकिझकाउ पारिएका छन्। छठ पर्व र प्रकृतिबीच गहिरो सम्बन्ध रहेको छ। यो पर्व सूर्यदेवको आराधना गर्ने प्रमुख पर्व हो, जसले प्रकृतिप्रति कृतज्ञता प्रकट गर्छ। छठमा सूर्य, जल, माटो, हावा र अग्नि जस्ता प्राकृतिक पञ्चतत्वहरूको पूजा गरिन्छ, जसले जीवनलाई सम्भव बनाउँछन्। भक्तजनहरूले नदी, पोखरी वा तलाउको शुद्ध पानीमा स्नान गरी अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्, जसले प्रकृतिसँगको सहअस्तित्व र सम्मानको सन्देश दिन्छ। यस पर्वले मानिसलाई पर्यावरणको संरक्षण, स्वच्छता र प्राकृतिक स्रोतहरूको उचित उपयोग गर्ने प्रेरणा दिन्छ। छठ पर्वले धर्म, संस्कृति र प्रकृतिको सन्तुलित सम्बन्धलाई मजबुत बनाइरहेको छ।
यो पर्व प्रकृतिलाई पूजा गर्ने पर्वको रूपमा यो मनाइन्छ। अब यसको विभिन्न सुरुवातीको हिसाबले विभिन्न किसिमको छ, तैपनि यो बढी जसो खेती किसानीको सामग्रीबाट यसमा चाहिँ बढी चाहिँ यो पूजन सामग्रीदेखि लिएर यसमा चढाइने प्रसाद जुन अब बढी कृषिमा आधारित कुराहरू छन्।
छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। छठको मुख्य दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ भने त्यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। छठ पर्वमा सूर्यदेवको आराधना गरेर मानिसहरूले जीवन, स्वास्थ्य र समृद्धिको कामना गर्छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिई दिनभरको कृतज्ञता व्यक्त गरिन्छ र उदाउँदो सूर्यलाई अर्घ दिई नयाँ ऊर्जाको स्वागत गरिन्छ। यसरी सूर्य पूजाले प्रकृतिप्रतिको श्रद्धा, धन्यवाद र सन्तुलित जीवनको सन्देश दिएको छ।
सूर्य भगवानको पूजा गर्दाखेरि तपाईँको अघिल्लो दिन अस्ताउने सूर्यलाई माने अर्घ दिइन्छ र उदाउँदो सूर्यलाई हजुरको माने बिहानपल्ट माने अर्घ दिइन्छ र त्यो पूजा माने सूर्य भगवानको पूजा गर्दाखेरि आफ्नो सुख शान्ति मनोकामना पुरा र माने सुख शान्ति पनि माने हुन्छ र मनोकामना पनि माने पूर्ति हुन्छ सबै।
वैज्ञानिक दृष्टिकोणले सूर्य सम्पूर्ण प्राणीकै प्रमुख ऊर्जा स्रोत हो। पृथ्वीमा जीवन सम्भव हुनुको मूल कारण नै सूर्यको प्रकाश र ताप हो। सूर्यको किरणले हाम्रो शरीरमा भिटामिन डी उत्पादन गर्न सहयोग गर्छ, जसले हड्डी बलियो बनाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। बिहानको कोमल सूर्यकिरण शरीर र मन दुवैका लागि लाभदायी मानिन्छ। सूर्य नमस्कार वा सूर्य ध्यान जस्ता योग अभ्यासहरू पनि यिनै वैज्ञानिक सिद्धान्तमा आधारित छन्, जसले रक्त सञ्चार सुधार, मानसिक एकाग्रता वृद्धि र शरीरको सन्तुलनमा योगदान पुर्याउँछन्।
घाम भनेको हाम्रो शरीर, मन र वातावरण सबैलाई प्रत्यक्ष रूपमा असर पार्ने गर्दछ। खास गरेर घाम भनेको रोग प्रतिरोधात्मक क्षमता भन्नाले इम्युनिटी पावरलाई पनि बढाउँछ। घामले हड्डी र दाँतलाई पनि तपाईँको बलियो बनाउँछ। घाम भनेको ब्याक्टेरिया भाइरसलाई पनि मार्ने काम गर्दछ र हाम्रो शरीरमा भिटामिन डी पाउँदैन, यो घामबाट शरीरको छालामा पर्छ र त्यसले भिटामिन डीलाई कन्भर्ट गर्दछ।
सूर्य आराधना भक्ति र विज्ञानको अद्भुत सङ्गम हो। भक्ति पक्षबाट हेर्दा छठ पर्वमा सूर्य आराधना श्रद्धा, आत्म अनुशासन र आभार प्रकट गर्ने साधन हो। बिहान बेलुकाको सूर्यको ध्यान र मन्त्र उच्चारणले सकारात्मक ऊर्जा फैल्याउँछ र जीवनप्रति कृतज्ञताको भावना जागृत गराउँछ। छठमा सूर्यको पूजा गर्नाले आस्था र भक्तिभाव प्रकट हुन्छ भने सूर्यको वैज्ञानिक महत्त्वले जीवन र स्वास्थ्यलाई सुदृढ बनाउँछ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।